आदरणीय दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको दमकमा आयोजना हुने तेस्रो वार्षिक उत्सव कार्यक्रममा हामी यतिखेर निमन्त्रणा गर्दै हरेक घर घरहरूमा, बस्ती बस्तीहरूमा र सहरका चोक चोकहरूमा पुगिरहेका छौँ। र यो यातायात व्यवसायीहरू जो अटो चालकहरू हुनुहुन्छ, आफ्ना सवारी साधनमा दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानको स्टिकर टाल्नको लागि उहाँहरू यति लालायत हुनुहुन्छ। र हामी सबै यहाँका किसान, मजदुर, यातायात व्यवसायीहरूका समेत आवाजलाई बुलन्द गर्दै गर्दै उहाँहरूका सवारी साधन चल्नुपर्छ। यही देशमा रोजगारी गरी बाँच्न सक्ने आधारशिलाहरू, सम्भावनाहरू खोज्दै खोज्दै हरेक किसानका, हरेक मजदुरका, हरेक यातायात व्यवसायीका आवाजहरूलाई बुलन्द गर्दै गर्दै यसरी हाम्रा अभियानहरूलाई अगाडि लिएर बढिरहेको छौँ। र यता यता पनि दिउँ, ल यता दिउँ, ल तलै तलै तलै।
एकछिन पो हुन् त, कहिले को कता पो जाउँ भनेर कराउँछ।
त्यसका बादे फागुन 1 गते दमक बजारको पूर्व बस स्ट्यान्ड पसलमा नागरिक बचाउ।
राजनीतिक भन्दा माथि उठेर जनतालाई बचाउनु भनेको सानो कुरो हो।
केटाकेटीलाई गाथा लाउन हुन्छ है, त्यो राख्नु। ल सबै फागुन 1 गते है। तपाईँको त्यहाँ छ, ल आउँदैछ नि।
अरूलाई पनि बुवालाई एकदमै राम्रो लाग्छ अरे अभियान।
बुवा, कस्तो लाग्छ यो अभियान?
त्यही सोच लागेर त दुई चारवटा गाउँमा पनि दिइराखौँ भनेर लिएको त।
हो, लु अब धर्म, संस्कार, संस्कृति बचाउने यो अभियान हो, सबै लाग्नुपर्छ है बुवा।
ल ल।
ल जान जान जान।
निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो। लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपालीहरूलाई
यता यता।
प्रतिशत ब्याज दरमा बिना धितो ऋणको व्यवस्था गर्ने हो। 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई उच्च सम्मानका साथ निशुल्क उपचारको व्यवस्था
गाथा हुन्छ है घरमा गाथा।